हामी कलमको डाइमेन्सनल लिमिट चेक गर्न गइरहेको छौँ। हामी एनबिसी कोड 105 अन्तर्गत रहेर कलमको डाइमेन्सन कति दिने, कतिसम्म राख्दा हुन्छ भनेर हामी यहाँ डिजाइन गर्न कोसिस गर्छौँ। त्यसको लागि हामी हाम्रो एनबिसी कोडको कलम सेक्सनतिर जान्छौँ है त। है कलमको क्लजमा जाँदा, कलमको क्लज भनेको 4.2, त्यसमा जाँदाखेरि पेज नम्बर 64। ल सबैले पल्टाउनु। अनि यहाँ हेर्नु डाइमेन्सनल लिमिट के भनेको छ त भन्दाखेरि डाइमेन्सन लिमिट के के का आधारमा डाइमेन्सन लिमिट लगाइन्छ त कलममा भन्दाखेरि एउटा डिबीका आधारमा लगाइन्छ। डिबी भनेको 20 गुणा डिबी। डिबी भनेको के हो त भन्दाखेरि लार्जेस्ट डायमिटर हो। के को लार्जेस्ट डायमिटर त भन्दाखेरि रेनफोर्समेन्ट बार, हामीले युज गरेको रेनफोर्समेन्ट बारको चाहिँ लार्जेस्ट डायमिटर भनेको चाहिँ डिबी हुन्छ। कुनै पनि जस्तो हामीले घरमा 20 mm, 16 mm, 12 mm को डन्डी प्रयोग गऱ्यौँ भने अब 20 mm हाम्रो सबैभन्दा ठुलो डन्डी भयो। त्यो अब हामी डिबीमा कुन युज गर्छौँ त भन्दाखेरि 20 mm। त्यो चाहिँ कुन खालको डन्डी त भन्दाखेरि लङ्गिट्युडनल रेनफोर्समेन्ट बार है त। अनि हो त्यसको लागि यो एउटा भयो है। अनि अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 30 mm भन्दा पनि 30 mm भन्दा यसको मिनिमम हाम्रो चाहिँ मिनिमम डाइमेन्सन भनेको चाहिँ 300 mm छ है। 300 mm भन्दा चाहिँ ठुलो हुनु पर्यो। अनि अर्को पनि के छ त भन्दाखेरि हाम्रो कलम र विथको डेप्थ रेसियो चाहिँ जिरो पोइन्ट के को त भन्दाखेरि विथ टु डेप्थ रेसियो चाहिँ 0.45 भन्दा ग्रेटर हुनु पर्यो है। अब त्यसको लागि हाम्रो इनपुट चाहिँ के हुने रहेछ त भन्दाखेरि डिबी। अब हामी के गरौँ त भन्दाखेरि एक्सेलमा एउटा इनपुट भनेर यहाँनिर केही नलेखौँ, एउटा डिबी भनेर लेखिरहौँ, याद गर्नलाई हुन्छ नि त, भरे बिर्सिन्छ, सबै कुरा बिर्सिन्छ। अनि अब के गरौँ त भन्दाखेरि यो एउटा भयो है, अरू अहिलेलाई नहेरौँ। यहाँ अर्को के हेरौँ त भन्दाखेरि circular column shall have minimum 6 number हो। यसको लागि के गरौँ त भन्दाखेरि यहाँ एउटा छुट्टै सेक्सन बनाऊँ है त। एक्सेलमा जाऊँ, ल यहाँदेखि यताको बनाऊँ है त। ल जिएचआई हो, यतिलाई भनौँ न त। ल यसमा हामी यस्तो गरौँ, अनि यसमा हामी पहेँलो भरिदिउँ। ल अनि अब यसमा के लेखौँ त भन्दाखेरि यसलाई बोल्ड पनि बनाऊँ र मिनिमम नम्बर अफ बार्स। ल ठिक छ है, यति भए काम पनि भयो। अब भरे काम गर्दै गर्दाखेरि सजिलो हुन्छ। यसमा जाने है, यस्तो गर्ने। ल अलिक भित्र अलिक राम्रो देखियो नि त। अब यहाँनिर के गर्ने, यसलाई पनि मर्ज गरौँ है। अब यसलाई पनि तल यसरी बनाइदिउँ, ठिक छ है। अनि यसको के गरौँ त भन्दाखेरि यसलाई पनि बिचमै राखौँ। त्यति गरेपछि यो पनि आफै त्यही भइहाल्छ। ल ठिक छ, यसलाई पनि के गरौँ त बिचमा राखौँ, अनि यसको पनि यसो गरौँ। ल अहिले यो के गरेको थाहा भइहाल्छ। अब के गरौँ त भन्दाखेरि सर्कुलर कलम र यहाँ के छ, सर्कुलर कलम र अर्को रेक्टेङ्गुलर कलम छ है। सर्कुलर कलम मैले यो चाहिँ किन गरेको त भन्दाखेरि पर लेख्नै पर्थ्यो, यता जानै पर्थ्यो, यस्तो गरेर ए मिल्दैन रहेछ। ल ठिकै छ, सर्कुलर कलम यहाँ लेखौँ है। ल सर्कुलर कलम, अनि अर्को भनेको रेक्टेङ्गुलर कलम। अब कतिवटा छ त यो लेख्यो भने अलिक सजिलो हुन्छ क्या, यस्तो यस्तो लेखेर राखिरह्यो भने 6 र 8। ल ठिक छ, 6 र 8। यो चाहिँ मैले किन गराएको त भन्दाखेरि अलिकति यो प्र्याक्टिस हो क्या, त्योभन्दा अगाडिको लागि प्र्याक्टिस हो। यति गरिसकेपछि यहाँ गएर फिल गर्ने, यहाँ गर्नुभन्दा अगाडि यहाँ हामीले गऱ्यौँ नि त। ल अब यसलाई पनि के गरौँ त, बोर्डर लगाऊँ है। यहाँ चाहिँ बोर्डर, ठिक छ, बोर्डर लाग्यो है। यति काम भयो। यति काम भइसकेपछि थुप्रो काम भइसक्यो है हाम्रो। अब हामी के गर्छौँ त भन्दाखेरि इनपुट के के लिनुपर्ने रहेछ त त्यो हेर्छौँ है त। ल यहाँदेखि उता केही नहेरौँ, एकैचोटि कहाँ जाउँ त भन्दाखेरि पेज नम्बर 72, पेज नम्बर जाउँ। पेज नम्बर 72, पेज नम्बर 72मा के लेखेको छ त भन्दाखेरि 71, 72। ल पेज नम्बर 72मा यो एलडिएच लेखेको छ क्या। यो एलडिएच भनेको चाहिँ हरिजन्टल डेभलपमेन्ट लेन्थ हो है। यो चाहिँ हामीले यो डाइमेन्सन अफ कलमको लागि यो एलडिएच चाहिँ निकाल्नुपर्ने हुन्छ। एलडिएच निकाल्ने फर्मुला चाहिँ यो हो। एलडिएच प्लस कन्क्रिट कभर चाहिँ डिसी भन्दा सानो हुनु हुँदैन क्या। अब जस्तो एलडिएचलाई यता ल्याएँ भने LDH plus concrete cover, concrete cover भनेको क्लियरेन्स, यसलाई क्लियर कभर भनेर पनि हामी याद गर्छौँ है। यो एलडिएच प्लस क्लियर कभर, कन्क्रिटको क्लियर कभर चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि सानो हुनु हुँदैन डिसी भन्दा, हो हामी त्यही हेर्छौँ, भनेको ठुलो हुनुपर्छ। एलडिएच प्लस कन्क्रिट कभर चाहिँ डिसी भन्दा ठुलो हुनुपर्छ, हो त्यही हेर्छौँ हामी। त्यही भएर एलडिएच हामीलाई चाहिन्छ। त्यसको लागि एफवाई चाहियो, डिबी पनि चाहिहाल्यो, अनि एफसिके चाहियो। अब यहाँ लेखौँ के के चाहियो। अनि अर्को के पनि चाहियो त भन्दाखेरि कन्क्रिट कभर पनि चाहियो। यहाँ हेरौँ है, एउटा अर्को के चाहियो, एफवाई भन्ने कुरा चाहियो है, अर्को भनेको एफसिके भन्ने कुरा चाहियो है, अर्को भनेको के चाहियो त भन्दाखेरि अर्को भनेको कन्क्रिट कभर चाहियो। यसलाई म सिसी भनिदिन्छु अहिलेका लागि। अहिले यहाँ सबै लेख्ने हो, अहिले यहाँ यत्तिकै लेखेको मात्रै हो। यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो डाटा इनपुट भयो है, यो भनेको हाम्रो डाटा इनपुट भयो। अब हामी यसलाई कपी गर्छौँ एकछिनका लागि र अलिक तल ल्याएर पेस्ट गर्छौँ। यहाँ माथिको हामी यसलाई क्लियर गरिदिन्छौँ, क्लियर कन्टेन्ट। ल ठिक छ है। अब हामी यति भागलाई हामी मर्ज हानिदिन्छौँ। अनि यहाँ माथिको भाग अलिकति अब यो बीमा त हामी अलिकति डिस्क्रिप्सन लेख्छौँ है, अलिकति ठुलो बनाइदिउँ न, यसको पनि त लेख्नु डिबी भनेको के हो, यहाँ यत्तिकै त हुँदैन नि त हो। यसलाई पनि हामी यही पहेँलो नै कभर हालिदिउँ, पहेँलो नै हालिदिउँ है। ल ठिक छ। यो भनेको हाम्रो के हो त भन्दाखेरि यसलाई बोल्ड बनाइदिउँ है, यसलाई जति यत्रै राख्दा नि हुन्छ, नत्र नि 18 जति बनाइदियो है यहाँनिर। अनि यसलाई के हो त भन्दाखेरि यो dimensional limit of column, ठिक छ है। अब यसलाई के गर्नु त भन्दाखेरि यसलाई पनि अलिकति मिलाइदिउँ। ल ठिक छ। अब हामी के गरौँ त भन्दाखेरि एउटा डाटा इनपुट गर्ने बनाऊँ, त्योभन्दा माथि एउटा यसो राम्रोको लागि यसो हेर्दा पनि जोसुकैले बुझोस् न, यसो हेर्दाखेरि है। यसलाई चाहिँ यो भागलाई चाहिँ यतापट्टि क्या, यो यतापट्टि ढल्केको छ, यसलाई यतापट्टि ढल्केको बनाइदिने, यतापट्टि ढल्केको, ठिक छ। यो भागलाई यतैपट्टि ढल्केको बनाउने, ठिक छ। ल यो भाग अहिले थाहा हुन्छ। ल यो भनेको के हो त, डिएससी, ल डिस्क्रिप्सन। यो भाग भनेको हाम्रो भ्याल्यु हाल्ने भाग, हामीले हाल्ने अथवा उसले दिने है। यो भाग भनेको हाम्रो युनिटको भाग र यो अन्तिमको भाग भनेको हाम्रो रिमार्क्स। यसमा जे लेख्दा नि भयो, मन परेको मान्छेको नाम लेख्दा नि भयो, जे लेख्दा पनि भयो। ल अब डिबी भनेको के हो? डिबी भनेको के अरे, अघि भर्खर हामीले पढेको डिबी भनेको लार्जेस्ट डायमिटर। ल लेखौँ, largest diameter of longitudinal rebar है। कहाँ त, कहाँनिर त यो रिबार इन बिम, बिम कमा यस्तो दिउँ। अब हेर्नु यत्रो लामो भयो। अब के गर्ने, यहाँ छेउमा लाने, यो अघि मैले भनिनँ, यहाँ छेउमा लाने, यस्तो गरेर यस्तो गर्ने है। ल ठिक छ, यति अटो अझै ठुलो बनाइदिउँ यसका लागि, अलिक तल तलका नअट्न सक्छन् है। ल ठिक छ। अब यो डिबी त भयो, तर कसैले मलाई सोध्न सक्छ कि यो डिबी भनेको चाहिँ कसरी चाहिँ यो बीलाई चाहिँ तल राख्ने त, यो डीको बी त तल हो, सबस्क्रिप्टमा बस्छ, त्यही भएर यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गर्न आउँछ होला, माउसलाई सेलेक्ट गर्ने, कन्ट्रोल र 1 सिटिआरएल भन्ने किबोर्डमा हुन्छ र 1 एकैचोटि दाब्ने, दाबिसकेपछि यो खुल्छ। यहाँ खुलिसकेपछि यो 14 बनायो भने अलिक ठुलो हुन्छ, म चाहिँ 14 रिकमेन्ड गर्छु, अरू 11मा लेख्ने अनि 14, अनि सबस्क्रिप्ट लेखिदिने, ओके गरिदिने, आफै खस्यो, खसै खसेन। अरू टाउको दुखाइ हुन्छ है, अरू युज गर्ने भने टाउको दुखाइ हुन्छ, म चाहिँ त्यही भएर यही युज गर्छु। ल अब एफवाई भनेको के हो त भन्दाखेरि यिल्ड। यो कहाँबाट लेख्दैछु त भन्दाखेरि सबै कोडमा छ है, यो कोडले नै भन्छ यो के हो त भनेर, एफवाई भनेको के हो है, अनि त्यहाँदेखि यो डिबी भनेको के हो भनेर कोडले नै भन्छ। अब एफवाईलाई पनि त्यही गरौँ, सेम प्र्याक्टिस है, लु प्र्याक्टिस गर्ने, छिटो छिटो 14मा लाने, सबस्क्रिप्ट गर्ने, ओके गर्ने, काम भयो। फेरि गर्ने, यो भनेको के हो त भन्दाखेरि क्यारेक्टरिस्टिक। ल अब आफै गर्ने है यहाँदेखि। ल मैले यति लेखेँ। अब यो एफसिकेमा प्रब्लम हुनसक्छ भनेर मैले भनेको, सी मात्रै नगर्ने, यो के मात्रै नगर्ने क्या, के गर्ने भने सी र केलाई एकैचोटि बिस्तारो गर्ने, बिस्तारो गर्ने, ट्राई गर्ने, धेरै खेपमा हुन्छ अथवा एकै खेपमा पनि हुनसक्छ है। ल यस्तो गर्ने, यो पनि भयो। यो तलको म गर्छु है त।
ल मैले यो सी र सी चाहिँ यो एउटा चाहिँ क्यापिटल स्मल सी दिएको है, यो सबस्क्रिप्ट दिनु पर्दैन, के हैरान गर्नु। ल ल हाम्रो यो चाहिँ के भयो त भन्दाखेरि इनपुट भयो। अब के गर्ने, लु म यतिलाई यस्तो गर्छु अनि यसलाई चाहिँ म अर्कै कलर दिन्छु, यस्तो खालको कलर दिन्छु। ल ठिक छ, यो भनेको हाम्रो ए ब्लक भयो है। अनि त्यहाँदेखि यो भनेको चाहिँ हाम्रो INPUT input भयो, ठिक छ है। यो इनपुटलाई चाहिँ यस्तो गरेर गर्दा पनि हुन्छ, एउटै बनाए यत्तिकै बनाउँदा पनि हुन्छ, के दुःख गरिराख्नु है त। ल इनपुट अब के गरौँ त भन्दाखेरि अथवा डाटा इनपुट लेखे पनि भयो, इनपुट लेखे पनि भयो, जे लेखे पनि भयो। अब यो त भ्यालु हो, यो युनिट हो, के हुन्छ डिबी केमा हुन्छ, एमएममा हुन्छ, यति कुरा थाहा छ। यो केमा हुन्छ, न्युटन पर एमएम स्क्वायरमा हुन्छ। अब यो स्क्वायरलाई माथि कसरी लाने, अघि त सबस्क्रिप्ट बनाइयो, सेम प्रोसेस हो, यसलाई गर्ने कन्ट्रोल वान गर्ने है, अनि त्यहाँदेखि ऊ सुपर स्क्रिप्ट गर्ने, 14मा लगे पनि भयो, ओके गर्ने, हाम्रो आयो काम भयो। अब यसैलाई तल झार्ने हो भने यसैलाई तल झार्ने हो भने पनि हुन चाहिँ हुन्छ, तर यहाँ 3 आउँछ क्या समस्या भनेको, तर फेरि गर्नै पर्छ, सेम कुरा हो है, जे गरे पनि हुन्छ। ल यो धेरै खेप गरिसकेपछि यो सुपर स्क्रिप्ट है, सबस्क्रिप्ट होइन, ल भयो है। अनि यो तलको एमएम हो। म यी पनि राख्न सक्थेँ, यी पनि राख्न सक्थेँ, तर यसको सेटिङमा जानुपर्छ, किन यस्तो दुःख गर्ने, युनिट अर्कै सेलमा राख्दिनँ नि, ढुक्क हुन्छ यति बेला। ल हाम्रो के भयो त भन्दाखेरि इनपुटको काम त सकियो, इनपुटको काम सकियो। अब हामी के गर्छौँ त भन्दाखेरि के निकाल्नु पर्ने हो त, हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि अब हामीले हेर्नुपर्ने के हो त, बी नम्बरमा हामीले हेर्नुपर्ने भनेको मिनिमम क्राइटेरिया हेर्नुपर्ने हो। ल मिनिमम क्राइटेरिया हेर्नुपर्ने हो। यसको लागि पनि हामी यस्तै बनाइदिउँ, यसो हेर्दा पनि मजा आउँछ, ए यति रहेछ, ल भएन है। यस्तो भयो भने के गर्ने भने यहाँनिर जाने, यो तल झरेकोमा जाने, अनि यहाँनिर नोफिल भन्ने हुन्छ, त्यसमा थिच्ने नोफिल हुन्छ। फेरि यस्तो गर्ने, वाइट चाहिँ नहाल्ने है, यो त वाइट हाल्नु भने एउटा यस्तो गर्ने, ल एउटा दिने, सकियो त, ए एउटै भयो, एउटा जुन दिए पनि भयो है। ल अब हामी के गर्छौँ त, हामीले इनपुट दिइसक्यौँ, मानौँ हामीले यो इनपुट दिइसक्यौँ। इनपुट दिनेमा हामी अलिक कस्तो कलर राख्छौँ भने अलिक अर्कै खालको कलर राख्छौँ है, यस्तो पनि होइन, ल ल ल यस्तै खालको, ल ल यस्तै खालको, ल ए लो। अनि यसलाई चाहिँ हामी यो नचलाउनेलाई चाहिँ होइन होइन, हामी यसमा के अर्कै खालको राख्छौँ, किन यस्तो राख्नु, किन एउटै युज गर्नु, एउटै युज गर्यो भने झुक्किन्छ मान्छे है, भरे त्यहाँ पनि लगेर हाल्ने हो कि भन्ने सम्झिन्छ। ल यो युज गर्छौँ हामी, ल ठिक छ। ल अब हामी के हेर्छौँ त भन्दाखेरि minimum dimension of column, minimum dimension of column, यसलाई के भन्छ त भन्दाखेरि हामी डिसी भन्छौँ, कलमको डाइमेन्सनलाई डिसी भन्छौँ। यो चाहिँ के हुनु हुँदैन त भन्दाखेरि सानो हुनु हुँदैन। यहाँ हेरौँ है, क्लज 64मा गएर हेरौँ, क्लज पेज नम्बर 64 क्लज 4.2.1 होला, 4.2.1। यहाँ के भनेको छ त भन्दाखेरि not less than के त, dimension of column not less than 20 B, not less than, यो डिसी चाहिँ not less, not less भनेको should be greater than or equal to, यो यसमा not less दिन मिल्दैन जस्तो लाग्छ है मलाई, कसैलाई आउँछ not less दिन भने मलाई यसो कमेन्टमा भनिदिइराख्नु ल, कसरी not less दिने, मैले भेटिनँ क्या not less दिन। ल यसको 14 दिउँ, सबस्क्रिप्ट दिउँ, ओके गरौँ, यो पनि भयो, ल भयो नि, भयो। अब यहाँ के गरिहालौँ भने नि काम अहिले नगरौँ, किन काम नगरौँ भन्छु भने नि त्यो झन्झट हुन्छ। यस्तो गरौँ है, यस्तो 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 गरौँ। यो के को लागि, यो त एउटाको लागि भयो, एउटा क्लजको लागि भयो, कहाँ चाहिँ एउटाको लागि भयो, यसको लागि भयो है। अब अर्कोको लागि बी नम्बरको लागि त चाहियो यो। अब सी नम्बरको लागि चाहिँ खोइ त भन्नुहुन्छ भने सी नम्बरको लागि एकछिनमा आउँछ, यो विथ टु डेप्थ रेसियो छ त्यो एकछिनमा आउँछ। अहिले चाहिँ हामी सुरुमा विथ ए डेप्थ डेप्थको गरिहालौँ ल, अनि भरे भरे विथको काम आउँछ। अब के चाहिँ थियो त भन्दाखेरि अघि हामीले यो एफवाई र एफसिके चाहिँ किन लिएको थाहा छ? यहाँ गएर हेर्दाखेरि हामीले के देखेको थियौँ त भन्दाखेरि एउटा अझै नयाँ क्राइटेरिया देखेको थियौँ। कहाँ त भन्दाखेरि यहाँनिर। ल यहाँनिर के देखेको थियौँ त भन्दाखेरि एलडिएच प्लस कन्क्रिट कभर चाहिँ सानो हुनु हुँदैन है डिसी भन्दा भनेर भनेको थियो। एलडिएच भनेको के अरे? एलडिएच भनेको यो, त्यो भनेको के हो? एलडिएच भनेको हरिजन्टल डेभलपमेन्ट लेन्थ। ल होरिजेन्टल डेभलपमेन्ट लेन्थ पत्ता लगाऊँ, एफवाई डिबी, ल यो पत्ता लगाऊँ है। ल त्यसको लागि यहाँ के लेखाउँ त भन्दाखेरि होरिजेन्टल डेभलपमेन्ट जिटिएच लेन्थ। ल यसलाई म के भन्छु? एलडिएच। ल डिएचको पनि सेम काम गरिहालौँ, यस्तो गरौँ है, यस्तो गरौँ। अनि त्यहाँदेखि यसलाई 14, म चाहिँ 14 है, अरू जसले मलाई चाहिँ यो 14मा चाहिँ अलिक माया पिरती लागे जस्तै जस्तै भएको छ क्या, कस्तो राम्रो लाग्छ। अलिक 11 गऱ्यो भने पनि सानो हुन्छ, अर्को गऱ्यो भने। अनि के थियो त भन्दाखेरि एलडिएच त निकालिन्छ माथिल्लो, यहाँनिर हामीले एलडिएच त यहाँ निकाल्छौँ। अनि हाम्रो क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि DC must be greater than. मलाई यो नटलेसवाला चाहिँ आएन क्या, मलाई यस्तै उल्टो चलाउन मात्रै आउँछ। डिसी चाहिँ के हुनु पर्यो त भन्दाखेरि यहाँ यसले के भन्दैछ त, एलडिएच माइनस कन्क्रिट कभर चाहिँ सानो हुनु हुँदैन भनेको डिसी चाहिँ के हुनु पर्यो त, एलडिएच प्लस कन्क्रिट कभर चाहिँ सानो हुनु हुँदैन भनेर यसले भन्यो। भनिसकेपछि यसले के भन्नु त भन्दाखेरि सानो हुनुपर्छ भनेर भन्यो क्या। त्यसको लागि अब के गरौँ त भन्दाखेरि एक्सेलमा जाऊँ है। एक्सेलमा DC must be greater than LDH plus CC है। अब यो एलडिएचलाई के गरौँ त, सबस्क्रिप्ट, ओके। ल काम भयो है, यतिसम्म काम भयो। अब हामी के गरौँ त भन्दाखेरि यहाँ फर्मुला हाल्नतिर लागिहालौँ। सुरुमा हामी यहाँ यसो हेर्नको लागि पनि 12 दिउँ, यसो हेर्नको लागि है, 500 दिउँ, यो हेर्नको लागि दिएको है, अहिले नै दियो भनेर नभन्नु होला। अब हामी के गरौँ त भन्दाखेरि 20 डिबी भन्ने थाहा छ नि है, इक्वल टु 20, अनि त्यहाँदेखि यस्तो एस्ट्रिक यसले मल्टिप्लाई जनाउँछ, अनि यो डिबी जहाँ छ त्यसलाई थिच्ने, C5 C5, ल इन्टर गर्ने, आयो है आयो। अब यो डिसी भनेको चाहिँ कति छ यहाँ हेर्ने, माथि जाने कति छ त, यो भनेको 300 छ। मैले किन देखाउनै खोजेको त भन्दाखेरि देखाउनै पर्छ, नदेखाइकन हुँदै हुँदैन। कलम स्याल मिनिमम डाइमेन्सन कति छ त, 300 छ कलमको, भनेपछि यो यहाँ राख्ने 300, ठिक छ ठिक छ। अब एलडिएचको लागि यो कहाँबाट आयो फेरि, ल 300, ल अरे ल यहाँ फिल भएको रहेछ। ल अब एलडिएचको पालो आयो है हाम्रो। एलडिएच कसरी पत्ता लगाउने त भन्दाखेरि एलडिएचलाई इक्वल टु जित्ने, सुरुमा यस्तो खालको ब्राकेट बनाउने है, डिभाइडेड बाई फेरि ब्राकेटले क्लोज गरिदिने। अब हेर्ने, अब के हेर्ने त, माथि के राख्नु पर्यो त्यो हेर्ने, केही नडराइकन हेर्ने। यहाँ के राख्ने त भन्दा, एफवाई र डिबी राख्ने, माथि एफवाई र डिबी। ल एफवाई भनेको यिल्ड स्ट्रेन्थ, यो भनेको माथि भनेको यो है, एफवाई इन्टु डिबी भनेको यो है। तलतिर कति राख्ने त भन्दाखेरि 4.85 इन्टु स्क्वायर रुट। स्क्वायर रुटको लागि अलिकति सतर्कता अपनाउने, यहाँ एकैचोटि स्क्वायर रुट आउँदैन, क्यापिटलमा लेख्ने SQRT, ठिक छ। यो पछाडिकन हतार हतार गरेर एफसिकेलाई टच नगर्ने, एफसिके को त्यो माथिको भ्यालुलाई टच नगर्ने, के गर्ने, सुरुमा ब्राकेट क्लोज गर्ने, दुईतिरैबाट ब्राकेट यसरी क्लोज गरिदिने है। अनि के गर्ने त, यो बिचमा यो ब्लिङ्कलाई बिचमा लगेर एफसिके ट्याक्क थिचिदिने है। अनि त्यहाँदेखि अरूतिर काहीँ पनि नथिचिकन एकचोटि मजाले हेर्ने, भयो कि भएन इन्टर गरिदिने, भयो काम सक्यो। अब भयो कि भएन अब चाहिँ हेर्ने हो क्या, यहाँ माथि गएर ए भयो कि भएन है, फर्मुला एकखेप हेर्नु पऱ्यो भनेर यहाँ गएर 4.8 ल ठिक छ भन्ने।
है। यति पनि सकियो। अब के गर्ने त, यसको भ्यालु आयो, यसको पालो आयो, यसलाई पनि इक्वल टु एलडिएचसँग के जोड्नु पर्यो, सिसी जोड्नु पर्यो, त्यो पनि काम सकियो। अब के त भन्दाखेरि अब हाम्रो पालो आयो, यहाँ एमएम त लेखिदिइहालौँ न, काम सकिहाल्छ है। युनिट, ल अब हामी के गरौँ त भन्दाखेरि हामीले इनपुट पनि हेऱ्यौँ, मिनिमम क्राइटेरिया पनि हेऱ्यौँ। अब मिनिमम क्राइटेरिया यो विथको लागि थियो। अब हामी यहाँनिर के को लागि हेर्छौँ त भन्दाखेरि हामीले विथ डेप्थको लागि थियो। अब हामी विथ टु डेप्थ रेसियो त हामीले हेरेको छैन नि त, त्यसको लागि हामी एउटा छुट्टै राम्रो खालको बनाउँछौँ। यहाँ के लेख्छौँ त भन्दाखेरि विथ लेख्छौँ है त। के को लागि, फर विथ, विथको लागि हामी के गर्छौँ त भन्दाखेरि विथ टु डेप्थ रेसियो हाम्रो कति भनेको छ, then 0.45 हो। अब यहाँ विथ टु डेप्थ रेसियो निकाल्नु पर्यो। अहिले केही नगरौँ, किनभने हामीसँग विथ पनि हामीले तल दिएको छैनौँ र डेप्थ पनि हामीले दिएको छैनौँ। अब हामीले दिने, डिजाइन गर्ने, त्यसको लागि हामी यहाँ अर्को यहाँनिर यस्तो खालको बनाइदिउँ, एउटा दुइटैको बनाइदिउँ न है, कति राम्रो देखिन्छ है। मर्ज यहाँ छ है, मर्ज कहाँ गयो अरूको, यहाँ मर्ज हुन्छ, जहाँसुकै गएर पनि यस्तो मर्ज एन्ड सेन्टरमा थिच्ने है, मर्ज। ल अब यसमा जाने अनि पहेँलो कलर भर्ने, किन अघिदेखि पहेँलो कलर भइरहेछ। यसमा जाने, 18मा जाने है। ल ठिक छ। अब DESIGN, अब हामी डिजाइन गर्न आँटेको हो। ल यसमा गएर अलिकति माथि उठाइदिने, भयो नि काम भयो। अब हामी के डिजाइन गर्छौँ त भन्दाखेरि, डिजाइन के गर्छौँ त भन्दाखेरि सुरुमा डेप्थ गर्छौँ, DEPTH, हामी डेप्थ हेर्छौँ है। डेप्थको लागि के लेख्छौँ, DC लेख्छौँ, ठिक छ, ठिक छ। विथको लागि WIDTH, with पनि हामी दिन्छौँ, हामी दिएर हेर्छौँ क्या डिजाइन गर्दाखेरि, यसको लिमिट हेर्छौँ है, विथ पनि हेऱ्यौँ। अब हामी अर्को पनि के हेर्छौँ, width to depth ratio, width to depth ratio, यो पनि भयो। अब यो दुईटै यिनीहरूलाई जस्तो यसलाई, ल यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ओल्लो किनारा यहाँनिर छ, ओल्लो किनारा लाउँछौँ, यसलाई पनि ओल्लो किनारा लाउँछौँ, यसलाई पनि हामी ओल्लो किनारा लाउँछौँ। भयो नि, भयो। अब हामी यहाँनिर यसको त युनिट हुन्छ, यहाँ पनि लेखिदिइहालौँ न, यो युनिटको कलम भयो, यो भ्याल्युको कलम भयो, यो हाम्रो भनेको डिस्क्रिप्सन भयो, डिस्क्रिप्सन भइदियो है, अरू त केही भएन। ल यसलाई पनि हामी बिचमा राख्थ्यौँ, कामै सक्यो। यसलाई पनि हामी बिचमै राख्थ्यौँ, यसलाई पनि बिचमै राख्थ्यौँ न, यसलाई चाहिँ के छुट्याउनु है। ल अब युनिट भनेको हाम्रो यो केमा हुन्छ, एमएममा हुन्छ है, यो पनि हाम्रो केमा हुन्छ, एमएममा हुन्छ। रेसियो त केहीमा हुँदैन। अब यो ratio width to depth ratio लेख्ने बेला आयो, इक्वल टु विथ भनेको यो डिभाइडेड बाई डेप्थ भनेको यो। ल यो डिभाइडको साइन घरिघरि यो नभएर कुन हुन जान्छ भने यो हुन जान्छ है, यो डिभाइड होइन है, यो हुन जान्छ। अहिले मैले जे लेखेको छु त्यहाँ स्क्रिनमा हेर्नु, त्यो होइन है, यो वाला मात्रै हो। ल अब यो लेख्छ, यो भनेको यसले जायज लेखेको हो, यहाँ तैँले भ्यालु दिनुहोस् भन्न खोजेको। अब यहाँ हामी 400, यहाँ पनि हामी 400 हालिदिउँ त, त्यहाँ आयो नि 1 ई। अब यही भ्यालुलाई यहाँ तानौँ, इक्वल टु यहाँ इन्टर, काम सक्यो है। अब हामीले ओके छ कि छैन है, not okay छ कि ओके छ कि त्यति मात्रै लेख्न बाँकी छ। यो कहाँबाट आयो यसको पनि लेखिदिइहालौँ है। यो भनेको कहाँबाट आयो त भन्दाखेरि एनबिसीको 205 होइन, एनबिसी 205। अब के गर्नु भने नि यहाँ उ गर्न मिल्दैन, यस्तो गरौँ न, सुरुमा यसलाई उठाऊँ माथि। यसलाई अब प्याराग्राफ चेन्ज गर्न इन्टर थिचेर हुँदैन, के गर्ने, एएलटी भन्ने किबोर्डमा छ त्यसलाई दबाइराख्ने र इन्टर भन्ने छ त्यसलाई दबाउने। यो ब्लिङ्क गर्न थालेपछि है जहाँनिरबाट प्याराग्राफ चेन्ज गर्नुपर्ने छ, थिचेँ चेन्ज भयो। ल अब के लेख्छु त भन्दाखेरि CLAUSE clause हामीलाई कतिदेखि कतिको हेरेको यो 4.2.1, यो भनेको त्यतिभित्र परो परो परो। यसलाई म फेरि तलै झारिदिन्छु यतिमा हो। अब मैले चेन्ज गर्नुपर्ने भनेको यो भनेको त हाम्रो कहाँको त 4.4.2 होला हौ है, 4.4.2 होला, हेरौँ ल, हो रहेछ 4.4.2। ल काम पनि सकियो, यति भए काम सकियो है। यहाँ पनि मैले लेखिहालेँ, काम सकिहाल्यो। मिनिमम नम्बर अफ बार, अब यहाँनिर मैले त्यो अहिले गरौँला। ल ठिक छ, यो मिनिमम पनि भयो र यो पनि भयो। अब हामी के गरौँ त भन्दाखेरि यहाँनिर अब कन्डिसन दिनतिर लागौँ। ल अब के गरौँ त भन्दाखेरि यो ठाउँ भनेको चाहिँ स्ट्याटस राख्दिउँ न, STATUS status. ल यहाँ त अलिक नराम्रो देखियो है, यो भनेको त हाल्ने नै ठाउँ जस्तो देखियो। अब यसलाई के गर्ने त भन्दाखेरि यस्तो गर्ने, अलिकति राम्रो बनाउने, यस्तो गरेर। यो भनेको त हाम्रो भ्याल्यु इन्टरिङ ठाउँ हो, भ्याल्यु इन्टरिङ ठाउँलाई अघि हामीले डिफाइन गरेको छौँ यो हाल्ने भनेर है। ल अरूमा भ्यालु हाल्न पाइएन, यति यस्तो कलर भएको यहाँ अहिले भन्नुपर्छ, यस्तो कलर भएकोमा मात्रै भ्यालु हाल्नु होला भनेर यहाँ अहिले भन्नुपर्छ। ल स्ट्याटसमा के गरौँ त भन्दाखेरि केही नगरौँ, एउटा हेरौँ सुरुमा अनि मात्रै गरौँ। If bracket opens bracket close यति गरिहालौँ सुरुमा है। इफ यो चाहिँ भ्यालु चाहिँ ग्रेटर छ कुनभन्दा, 100 भन्दा सुरुको भन्दा भने भनेको के हो, कमा। के भन्नु पर्यो योले OKAY okay, नत्र भने not OKAY okay increase depth, increase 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 के डेप्थ DEPTH depth. काम भयो नि। ल यसमा जाम, इन्टर गरौँ। यहाँ त केही दिएको छैन, यहाँ त नेम भयो है। यो भनेको के भयो भने नि यहाँनिर मैले ओके मात्रै लेखेँ, यसको लागि यस्तो हाल्नुपर्छ क्या माथि है। ल ल यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, मैले पनि यहाँ छुट्याइहालेको छु। हल्ला आएको छैन होला बाहिरको भन्ने म भन्छु, हल्ला आएको छैन होला। ल इक्वल, ल ओके भयो नि, ओके। ल ओके, अब यो ओके नभएको कन्डिसन पनि म देखाउँछु यहाँ, अहिले देखाइहाल्छु। ल अब यो भ्यालुलाई म कति बनाइदिन्छु त भन्दाखेरि 20 बनाइदिन्छु, योभन्दा त सानो छ। अब यहाँ के लेख्छ है, not okay. यो त के भयो त, यसो हेर्दाखेरि त बाहिरतिर गयो, यसलाई अलिकति तल बढाऊँ 2 स्टेप भनेपछि अब यो तलको विथलाई पनि 2 स्टेप तल बढाउनै पर्ने रहेछ भरे है। ल ठिक छ, विथलाई पनि बढाउनु पर्ने रहेछ। ल अब के गर्ने त भन्दाखेरि यो यसले त बाहिरतिर खायो भनिसकेपछि यहाँनिर आउँदाखेरि एउटा वार्प टेक्स्ट भन्ने छ, त्यसलाई क्याट्याक्क थिच्ने आफै हुन्छ है, आफै हुन्छ, केही टेन्सन नमानिकन। र तल्लोलाई पनि के गर्नु पर्यो, वार्प टेक्स्ट गर्नु पर्यो अगाडि नै जानेर। ल अब यस्तो गरिसकेपछि यो त भयो, तर यसको लागि त हेरेन यसले भनिसकेपछि हामी पहिला के गर्थ्यौँ, एन्ड भन्ने लगाउँथ्यौँ। यो पनि चेक गर, यो पनि चेक गर, यो पनि चेक गर गर्नलाई हामी के गर्थ्यौँ, एन्ड युज गर्थ्यौँ। अब कसैले एक्सेल चलाएको छैन भने हामी एन्ड युज गर्छौँ, AND, यसलाई पनि ब्राकेट ओपन्स ब्राकेट क्लोज यसो गरिहाल्ने। कुनै एउटा फङ्सन खोलिसकेपछि ब्राकेट ओपन ब्राकेट क्लोज यहीँ तल लेख्दा पनि हुन्थ्यो है, यहीँनिर तल यहीँ गएर लेख्दा पनि हुन्छ, यहीँ माथि लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। लु मैले यहीँ लेखेँ, यहाँ माथि देखिएन छ अरे, यहीँ लेखेँ। अब यसमा चाहिँ म के भन्छु त, यो भ्याल्यु चाहिँ के छ त, ग्रेटर छ कुनभन्दा, यो भन्दा है, कमा। फेरि कुन मैले C11 लगाएँ, ल ठिकै छ, यसलाई मैले यसो गरेर सार्न पनि सक्छु नि त है। फेरि कता पुग्यो, कमा है, कमा यहाँ है, कमा। ल अनि फेरि यही भ्याल्यु चाहिँ ग्रेटर देन यो हुनु पर्यो नि त, त्यो माथिका त सबै हाम्रा मिनिमम डाइमेन्सन हुन् नि त। यो भ्यालु is greater than यो हो त, यो होइन नि त, यो भनेको त हामीले होरिजेन्टल डेभलपमेन्ट लेन्थ निकालेको नि त यो, ठिक छ, ठिक छ होइन, ठिक छ। यति गरिसकेपछि केही नगर्ने, पछाडि यस्तो क्लिक गरिदिने, इन्टर गरिदिने, हाम्रो भयो।
अब मानौँ मैले 276 भन्दा 240 भन्दा ग्रेटरै भ्यालु हाल्छु है म यहाँ 260, तर हाम्रो के हुन्छ, योसँग त मिट खाएन नि त, योसँग त मेल खाएन नि त, भने अब यसले के भन्छ, not okay है। अब होइन, अब म 350 दिन्छु, मान्छ कि मान्दैन हेरौँ है, मान्नु नि त, ओके भनौँ नि त। ल यसलाई पनि हामी यस्तो गरिदिउँ, अलिक राम्रो बनाइदिउँ, यसलाई पनि हामी यस्तो गरिदिउँ। ल ठिक छ, ठिक छ। यो विथ डेप्थ रेसियो पनि आएको छ यहाँसम्म, ओके भइरहेछ नि, ओके भइरहेछ, ठिक छ। अब फेरि यहाँ पनि हामीले खेल्नु पर्यो, यहाँ कसरी खेल्ने त, equal to if, equal to if, अब यहाँनिर म यहीँबाट गरिदिन्छु, माथिबाट गर्दिनँ, देखिएन। ल इक्वल टु if, यदि यो भ्यालु चाहिँ ग्रेटर देन 0.45 छ भने कमा के भन्नु पर्यो, यसले ओके भन्नु पर्यो, OKAY okay भन्नु पर्यो। नत्र भने के भन्नु पर्यो त भन्दाखेरि not okay, increase, increase के इन्क्रिज गर्नु पर्यो, विथ इन्क्रिज गर्नु पर्यो, ठिक छ यहाँसम्म। ल यस्तो गरौँ, यस्तो गरौँ, ओके भयो। यसलाई पनि हामी बिचमा राखौँ। हाम्रो अहिलेसम्म चाहिँ करिब करिब डिजाइन सकिसक्यो है। अब यहाँ अन्तिममा हामीले लेख्ने भनेको यसो सोको लागि मात्रै हो क्या, अल ओके त्यस्तै हो। ल इक्वल टु if, यो चाहिँ किन लेखेको भने धेर लेखेको क्या, इक्वल टु if यदि एन्ड, ए ब्राकेट क्लोज गरिहालौँ है, फेरि बिग्रिन्छ क्या, ब्राकेट क्लोज गरेन भने बिग्रिहाल्छ। इक्वल टु if and है, यो भ्यालु चाहिँ इक्वल टु यस्तो OKAY okay, ठिक छ, यो भ्याल्यु ओके छ र तल्लो भ्याल्यु पनि, कुन भ्याल्यु, तल्लो भ्याल्यु पनि इक्वल टु सेम हुनुपर्छ है। लेटर चाहिँ, लेटर सेम भएन भने हुँदैन नि, ओ स्मल लेख्न पाइँदैन नि, OKY छ भने के हुन्छ त, छ भने अल ओके, अल ओके है। अनि यहाँ अलिकति अगाडि आएर यस्तो पनि दिनु पर्यो, होइन छैन भने रिजेक्ट, रिजेक्ट, ठिक छ, भयो नि। यति हुँदाखेरि मजाले पाइन्छ क्या, अल ओके यस्तो गर्ने, ठिक छ। एकैचोटि यहाँ हेर्दा भयो। अब यहाँनिर अब इन्टरेक्टिभ बनाउन मात्रै बाँकी रह्यो, अरू हाम्रो सबै काम सकिसक्यो। अब यस्तो गरौँ, एकैचोटि यसलाई यहाँ अलिक तलसम्म यहाँसम्म बनाऊँ, यहाँसम्म गरेर यसलाई बोर्डर दिउँ, अल बोर्डर दिउँ, अनि यो डिजाइनलाई पनि अल बोर्डर दिउँ, यस्तो गरौँ, अल बोर्डर दिउँ, यसको पनि काम सकियो। अब यो स्ट्याटसमा यहाँनिर ओके छ है, अब यो ओके हुँदा चाहिँ हरियो बल्ने, ओके नहुँदा चाहिँ रातो बल्ने, यो पनि त बनाउन सकियो नि त। यो बनायो भने त फाइदा भयो नि त हामीलाई, यो ओके छ कि छैन भनेर एकदमै हतार गरेर काम गर्दाखेरि हामीलाई कलरको डिफ्रेन्सले पनि देखियो नि त। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने यो बनाउनु। अब के गर्ने त भन्दाखेरि मोर रुलमा जाने, मैले यो सेलेक्ट गरेको छु है, नत्र भने यति दुइटै सेलेक्ट गर्दा पनि हुन्छ। यसरी दुइटा सेलेक्ट गर्ने, के गर्ने, काहीँ किबोर्ड सिबोर्ड केही चलाउनु पर्दैन, यहाँ जाने, यहाँ थिच्ने, थिचिराख्ने, ऊ नछोड्ने, माउस नछोड्ने, तल पनि जाने, तल अलिकति सारिदिने, ठिक छ। होइन भने एक एकवटाको लागि गर्दा पनि हुन्छ, एउटाको लागि गरौँ, फेरि एउटाको लागि गरौँ, एउटाको लागि गर्छु नि त, ल एउटाको लागि गरिहेर्छु अनि फेरि अर्को लागि गर्छु है। सेल भ्याल्यु होइन, स्पेसिफिक टेक्स्टमा जान्छौँ। कन्टेनिङ भनेको यहाँ कन्टेन गरेको बेला, के कन्टेन गरेको बेला, ओके कन्टेन गरेको बेला मलाई फर्मेटमा के फिल गर्नु पर्यो त भन्दाखेरि हरियो फिल गरिदे भनेर भने। अब उसले हरियो फिल गरिदिन्छ है। यहाँ हेरौँ, मैले अघि किन हरियो नलाएको भने यही कारणले हो क्या, हरियो फिल गरिदियो। अब यहाँ पनि म के भन्छु त भन्दाखेरि कन्डिसनल फर्मेटिङलाई मोर रुलमा गएर यहाँनिर स्पेसिफिक टेक्स्ट कन्टेनिङ, के कन्टेनिङ गर्ने, ओके कन्टेन गर्नेलाई चाहिँ के गरिदिए त भनेर भन्छु त भन्दाखेरि हरियो बनाइदिए है भाइ भनेर भन्छु। उसले त्यो पनि हरियो बनाइदिन्छ, हो। अब मानौँ यसलाई मैले 200 दिएँ अरे, यसले हरियो बनायो, यसले हरियो बनायो है, यसले त पख्नु है त। यहाँनिर के भयो भने यहाँ अलिकति यहाँ ओकेलाई नि ओके मात्रै लेखौँ ल, यहाँ ओकेएवाई आएर समस्या आएको जस्तो छ। ल हो, त्यो भएर समस्या आएको, ओकेएवाई चाहिँ नलेखौँ है। यहाँ पनि पखौँ है, यहाँ पनि ओकेएवाई छ भने नि ल ठिक छ, हो not okay लेख्नु है। अर्को खेप ओकेएवाई लेख्दाखेरि के सम्झिन्छ भने ए ओकेएआई यहाँ एक ओकेएवाई रहेछ है भनेर सम्झिन्छ, अघि सम्झेको थियो क्या है। ल अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ त रातो आउनुपर्ने थियो, दुइटैलाई हामी एकखेप के गर्छौँ त भन्दाखेरि यस्तो गर्छौँ अथवा यस्तो गरेर यसरी हामी सेलेक्ट गर्छौँ। अब कन्डिसनल फर्मेटिङ फेरि यो पनि एक एकवटालाई गर्दा हुन्छ है, मैले चाहिँ अल्छी गरेर दुइटालाई नै एक एक खेप गरेको। स्पेसिफिक टेस्टमा जाने। अब not containing, के not containing, okay न ओकेएवाई, ओके कन्टेन नगरेको, ओकेएवाई छुट्टा छुट्टै हुनुपर्छ है। अब अर्को यो इफको अर्कोमा पनि ओके, अगाडिकोमा पनि ओके हो भने त त्यो काम लाग्दैन नि, फेरि अलिकति दिमाग लाउनु पर्छ त्यसका लागि। अब के युज गर्ने, रातो युज गर्ने, काम भयो नि। अब ओके थिच्ने, ओके थिच्ने, सक्यो त काम है। यो रिचेकमा चाहिँ के गर्ने त भन्दाखेरि नि जस्तो 400 हाल्ने, अल ओके। यसमा पनि हरियो आउने बनाऊँ, यसमा पनि हरियो आउने बनाऊँ। यसमा स्पेसिफिक कन्टेनिङ अल ओके। अब म यो पछाडि के सिकाउँछु भने यो पछाडि चाहिँ म चेन्ज गर्ने पनि सिकाउँछु है। भ्याल्यु चेन्ज गर्नलाई अलिकति चाहिन्छ। अल ओके, ला मैले केही नगरिकन गरेँ है। यसो गरौँ न, यसो गरौँ, त्यो मलाई क्लियर गर्न मन लाग्यो भने यहाँ क्लियर रुल्स भन्ने छ है, सेलेक्टेडबाट क्लियर गरिदियो। अब नयाँ फेरि बनाउनु पर्यो, त्यहाँ मैले उ नै हालिनँ क्या। Cell value specific text containing के कन्टेन गर्ने, अल ओके कन्टेन गर्नेलाई फर्मेट गरेर के गरिदिएँ त, हरियो बनाइदिएँ। ओके हरियो बनाइदियो। ओके अल ओके नभएको बेला के गरिदिएँ त, अर्को कलर लगाइदिएँ, हाइलाइट मोर रुल्स है। स्पेसिफिक टेक्स्ट not containing के त, अल ओके, अल ओके न कन्टेन नगरेको बेला के गरिदिएँ त भन्दाखेरि यस्तो खालको एउटा लगाइदिउँ न, यस्तो खालको है। ओके ओके, अब के गरौँ त, यहाँ 350 लगाऊँ, हेरौँ है। यो त भइहाल्यो, यो भनेको 200 लगाऊँ है। ले रिचेक भयो नि, हो यसरी आउँछ क्या। ल अब म के गर्न सिकाउँछु त यहाँ भन्दाखेरि यो सिकाउनु पर्ने कुरा त होइन, तर यहाँ राखो भने चाहिँ सजिलो हुन्छ है। यहाँ एउटा कन्भर्टर पनि बनाइराखौँ, किन बनाऊँ त भन्दाखेरि काम लाग्छ। कन्भर्टर पनि बनाऊँ, यस्तो गरौँ, यस्तो गरौँ। ल यसमा गर CONVERTER converter. ल कन्भर्टर भयो है। यसमा के हालौँ त भन्दा पहेँलो नै हालिदिउँ न, किन अरू थोक हाल्नु है। अनि सुरुमा MM to inch, MM to inch लाने, अर्को इन्च टु एमएम लाने, ठिक छ। यहाँनिर जस्तो मैले 1 हालेँ, यहाँनिर पनि मैले 1 हालेँ। ल 1 एमएम बराबर कति इन्च भनेर सोधौँ। अब के गर्ने त भन्दाखेरि यहाँ इक्वल टु यहाँ अगाडि आएको भ्याल्युलाई केले मल्टिप्लाई गर्ने त भन्दाखेरि 0.039 पख्नु है, अझै भ्याल्यु छ, अझै भ्याल्यु म हेर्छु। ल यो चाहिँ हाल्नै पर्ने भएको कारणले मात्रै मैले यो है देखाएको 0.039 अनि त्यहाँदेखि 3700787। ल यति युज गरे पनि भयो, अलिकति युज गर्दा पनि भयो। इक्वल टु थिचेपछि यो लामो टेक्स्ट आउँछ। यो लामो टेक्स्टलाई के गर्ने त भन्दाखेरि सजिलो छ, यस्तो गर्ने अनि यहाँ अगाडि जाने, पछाडिबाट ब्राकेट लगाइसकेपछि अनि ROUNDUP, यो त याद हुन्छ, सबैलाई याद हुन्छ। यस्तो गर्ने, सुरुमा नम्बर राखेँ मैले यहाँनिर है, यति भयो, कमा कमा यहाँ कमा दिने, कमा कतिसम्म दिएँ भन्ने त भन्दाखेरि ल 2सम्म दिएँ अथवा 3सम्म दिएँ, हामीलाई 3सम्म चाहिएको छ, ल 3सम्म दिएँ, इन्टर भयो नि यो काम, यो काम भयो। अब यसलाई झारे पनि भयो, नत्र भने के गरे भयो भने यिनीहरू इक्वल टु यसको लागि युज गरिराख्नु पर्दैन। यसका लागि के गर्ने त भन्दा 25.4 ले मल्टिप्लाई गर्नुपर्छ। कुनलाई? यसलाई मल्टिप्लाई बाई 25.4। ल काम सक्यो। अब यहाँनिर यसलाई के गरिदिने, यस्तो गर्ने, एउटा यस्तो गर्ने, सक्यो है। ल अब यसलाई पनि हामी एउटा यस्तो खालको टेबल बनाइदिउँ न, राम्रो हुन्छ नि त है। सबै काम भइसक्यो है हाम्रो। अब हामी के गर्ने त भन्दाखेरि यहाँनिर एउटा ऊ जस्तो बनाउने, इनपुट यस्तो गर्ने, अनि यहाँनिर यस्तो दिने, अनि INPUT input भनेर भनिदिने, यस्तो गर्ने। ल भयो है, यस्तो गर्ने, ल अल बोर्डर भयो। इनपुट भनेको यो सक्यो काम। अब के गर्ने त भन्दाखेरि अब पिक्चरहरू ल्याएर राख्दा पनि हुन्छ, कहाँबाट हामीले युज गऱ्यौँ भनेर, नत्र भने युज नगर्दा पनि हुन्छ। कसरी गर्ने त भनेर म एउटा देखाइदिन्छु है त। ल यहाँ माथिबाट एउटा पिक्चर युज गर्दा हुन्छ। जस्तो के युज गर्ने त भन्दाखेरि यो माथिको युज नगरेर यहाँ तलै दिएको छ क्या, यहाँ तलै यसरी। त्यसको लागि स्न्यापिङ टुल युज गरे पनि भयो, जे युज गरे पनि भयो, अनि यतिलाई स्न्याप गरेर उता हाल्दा भयो है। यहाँ लगेर पेस्ट गर्दा हुन्छ। अहिले मसँग स्न्यापिङ टुल भनेको यही भिडियो बनाउनलाई युज भइरहेछ। ल आजको लागि यति नै। अब कस्तो लाग्छ, म यो यसलाई रिनेम पनि गर्न मिल्छ। यहाँनिर गएर यसलाई के लेख्ने त, COLUMN column DIMENSION dimension. ल यसलाई चाहिँ सेभ गर्नु होला, कन्ट्रोल एस थिचेर हुन्छ, अथवा यहाँ फाइलमा ओइ यहाँनिर यहाँ गएर, ए यहाँनिर यो सेभमा गएर यहाँ गएर यहाँनिर अब यहाँनिर जे दिएर आफूलाई जे नाम दिएर सेभ गर्नु मन लाग्छ सेभ गर्नु। मसँग अलरेडी अर्को छ, त्यही भएर मैले सेभ गरिनँ, अथवा म सेभ गरेर देखाइदिन्छु है। WITCOLUMN column. ल मैले चाहिँ यसै भनेर सेभ गरेँ, सेभ गरिदिएँ। ल सेभ भयो, यतिबाट ढुक्क भयो। ल आजको लागि यति नै। अब अर्को भिडियोमा चाहिँ म बिमको डाइमेन्सन लिएर आउनेछु। हस्, धन्यवाद।